जय मसीह, हालेलुया। आजको वचनको शीर्षक छ ख्रीष्टमा सतावट र कष्टभोग। सुसमाचार यूहन्नाको 15को 18देखि 20 सम्म म पढ्नेछु। अनि यहाँनिर यीशुले चेलाहरूलाई उत्साहपूर्वक भन्नुभएको छ। चेलाहरू चाहिँ अनभिज्ञ छ यो कुरोहरूमा, तर चेलाहरूलाई चाहिँ अझै यीशुले चाहिँ स्पष्ट गराउन खोजिरहेछ। यहाँनिर भन्दैछ, म पढ्नेछु, थोरै थोरै पढ्नेछु है। चेलाहरूप्रति संसारको घृणा। अस्ति अघि वचनको शीर्षक छ ख्रीष्टमा सतावट र कष्टभोग। अब यहाँनिर चाहिँ चेलाहरूप्रति संसारको घृणा। अब यीशुले भन्नुहुँदैछ, यदि संसारले तिमीलाई घृणा गर्दछ भने तिमीहरू जान कि तिमीहरूलाई घृणा गर्न अघि त्यसले मलाई घृणा गरेको हो। यदि तिमीहरू यस संसारको हुँदा हो त म संसारको हुँदा हो त संसारले तिमीहरूलाई आफ्नो आफन्त ठानी माया गर्ने थियो, तर तिमीहरू यस संसारका होइनौ, तिमीहरूलाई संसारबाट मैले चुने, यसै कारण संसारले तिमीहरूलाई घृणा गर्छ। हालेलुया। जिन्दगीमा, लाइफमा, हाम्रो जिन्दगीमा घृणित भएर जिउनु पर्ने कतिजना हुनुहुन्छ थाहा छैन। समाजमा हामी हेलिएको छौँ, हेपिएका छौँ, क्रिस्चियनहरू चाहिँ हेपिएको छौँ। कुनै पनि अफिसतिर, कार्यालयहरू जाँदा क्रिस्चियन भनेपछि, कुनै पनि स्कुलमा जाँदा क्रिस्चियन भनेपछि अलिक नकारात्मक दृष्टिले हेर्छ, अलिक हेलित हेपेर घृणित दृष्टिले हेर्छ संसारको मान्छेले। त्यो हुँदा चाहिँ हाम्रो जीवनमा चाहिँ त्यस्तो परिस्थितिहरू जब आउँछ त्यति बेला चाहिँ हामी चाहिँ रमाउनु पर्ने रहेछ। किनकि हामी चाहिँ यीशु आफैले भन्नुभएछ, तिमीहरू चाहिँ संसारको होइनौ, संसारको मानिसहरूले हामीहरूलाई घृणा गर्छ। अब सानो सानो सतावटको कुरो आउँदा चाहिँ तपाईँको जीवनमा सानो सानो कुरोमा सतावट आउँछ। काट्ने मार्ने कुरो मात्रै होइन, हत्याको कुरोमा, रक्तपातको कुरो मात्रै होइन। तपाईँलाई पल्लोपट्टिको छिमेकीले क्रिस्चियन भएको नाताले तपाईँलाई बोल्दै बोल्दैन भने त्यो पनि सानो सतावट नै हो। तपाईँलाई पक्षपात गर्ने कार्यालयहरूमा यो देशमा क्रिस्चियनहरूलाई पक्षपात छ। हालेलुया। क्रिस्चियनहरूलाई पक्षपात छ यो देशमा, क्रिस्चियनहरूको न्याय छैन। मैले अस्ति चियानको कुरा, कब्रस्तानको कुरा गर्दै थिएँ। क्रिस्चियनहरू मऱ्यो भने कहाँ दफन गर्ने? पशुपतिको हिटरमा सधैँभरि हामीले लगिरहेको छौँ, तर हाम्रो बाइबलीय नियम कानुन अनुसार, विधि विधान अनुसार हाम्रो क्रिस्चियनहरूको लास चाहिँ गाडी नै पर्छ, माटो मुनि नै राख्नुपर्छ। तर हाम्रो लासहरू चाहिँ हिटरमा हामीले जलाइँदैछ, किनभने त्यो पनि एउटा सतावट हो। लेलेमा क्रिस्चियनहरूले धेरै अब यो कुरा आउँछ, सतावटको कुरा आउँदा यो वर्तमान समयको कुरोहरूलाई चाहिँ हामीले भन्नु बाध्य हुनुपर्छ, क्रिस्चियनहरूलाई जानकारी दिनुपर्छ। म 2000 सालदेखि, 57 सालदेखि, 55, 56, 57 सालदेखि प्रभुमा छु। अहिले 2082 साल भयो, अथवा अङ्ग्रेजी 2025 साल, अब 26मा लाग्नु लाग्यो। अब म 26 वर्षको जवान, प्रभुमा जवान मान्छे हुँ। अनि मैले देखेर आएको, पहिला पहिला लास गाड्नु लानुको लागि चाहिँ लेलेमा हामी लान्थ्यौँ, धेरैपल्ट धेरैपल्ट लग्यौँ। लेले पछाडि पछाडि लेलेमा बन्द भएपछि चाहिँ हामीले चाहिँ बनकालीमा लानु थाल्यौँ। बनकालीमा पनि धेरै हाम्रा प्रियजनहरूको त्यहाँ लासहरू छ। धेरै ठाउँमा धापासीमा गइयो, ठाउँ ठाउँमा गइयो। तर अब क्रिस्चियनको लागि यो पनि एउटा सतावट हो। बन्दीपुर भन्ने ठाउँमा हिजो मात्रै फेसबुकमा देखेको, त्यहाँ 5-6 जना क्रिस्चियन अगुवाहरूलाई, पास्टरहरूलाई कुटिएको छ, पिटिएको छ प्रचार गर्दा। नेपालमा सतावट सुरु हुनु के बेर है? सतावट एक दिन आउँछ। अब सतावट आउँछ भने ख्रिस्टदेखि ब्याक हुने, हालेलुया, ख्रिस्टदेखि पछि पर्ने।
सो यदि तपाईँले सतावट तपाईँको जीवनमा आउँछ भने, आउँदैछ भने, आउन लागेको छ भने ख्रीष्टदेखि तपाईँ ब्याक हुने, स्वर्गको राज्य गुमाउने तपाईँ शरीरलाई मार्ने मान्छेहरूसँग, शरीरलाई मार्ने तत्त्वहरूसँग तपाईँ नडराउनुहोस्। तपाईँको आत्मा मार्ने परमेश्वरसँग चाहिँ डराउनुहोस्। तपाईँले मेरो आत्मा चाहिँ अनन्त नरकमा कुण्डमा जानुभन्दा ख्रीष्टको निम्ति मर्नु चाहिँ असल हो। यो कुरो गर्दा गाह्रो छ नयाँ नयाँ विश्वासीजनलाई। ख्रीष्टको निम्ति मर्नु असल हो, किनभने स्वर्गको राज्य प्राप्त गर्नै पर्छ हामीले। हालेलुया। येशू ख्रीष्टका चेलाहरूलाई तपाईँले हेर्नुभयो भने कुनै पनि कालगतिले मरेको छैन, सबै शहीद भएका छन्, सबैलाई मारिएको छ त्यहाँ। यूहन्ना बाहेक सबैलाई मारिएको छ त्यहाँ। कसैलाई उन्डोमुन्टे पारेर झुन्डाएर मार्यो, कसैलाई आराले रेटेर मारेको छ, कसैलाई पनि राम्रो प्रकारले मरेको छ। पावललाई हेऱ्यो भने हिस्ट्री शहीदहरूको इतिहास पढ्नुहोस् तपाईँले। शहीदहरूको इतिहासमा हामी थाहा पाउँदछौँ क्रिस्चियन भएपछि सतावट भोग्नुपर्ने रहेछ। सतावट भोगेपछि मात्रै स्वर्गको राज्य चाहिँ प्राप्त हुन्छ। हालेलुया। स्वर्गको राज्य प्राप्त गर्नुको लागि सजिलो छैन। हालेलुया, प्रेज the Lord. स्तुति प्रशंसा आराधना गर्नु मण्डलीभित्र मात्रै बसेर काफी छैन रहेछ, फिल्डमा जानुपर्ने रहेछ। जुन भाइहरू, जुन पास्टरहरू बन्दीपुरमा फिल्डमा गएर प्रचार गरिरहेछ, धन्य हुन् तिनीहरू, किनकि तिनीहरूको नाउँ चाहिँ जीवनको पुस्तकमा पहिल्यैदेखि लेखिसकेको छ अनि उनीहरूको निम्ति चाहिँ स्वर्गमा मुकुटहरू तयार भइसकेको छ। हालेलुया। स्वर्गमा मुकुट प्राप्त गर्नुको लागि संसारमा कष्टभोग सहनुपर्छ। यीशुको चेलाहरूलाई प्रभुले यही नै भन्नुभएको, यीशुले यही नै भन्नुभयो, तिमीहरू संसारको होइनौ। यदि संसारको हुँदो हुँदो हो त हामीलाई संसारले माया गर्ने थियो, मेरो दाजुभाइले मलाई माया गर्ने थियो होला, मेरो इष्टमित्रले मलाई माया गर्ने थियो होला, मेरो छिमेकीले मलाई माया गर्ने थियो होला, मेरो अगाडि मात्रै माया गरेको जस्तो गर्छ, तर मेरो पछाडि चाहिँ क्रिस्चियन भनेर मेरो कुरा काटिरहेको हुन्छ। त्यो पनि एउटा सतावट। तपाईँको परिवारबाट सतावट सुरु हुन्छ, तपाईँको छिमेकीबाट सतावट सुरु हुन्छ, तपाईँको छिमेकीबाट, तपाईँको समाजबाट। यो चाहिँ सानोतिनो सतावट चाहिँ मान्छेको जीवनमा, क्रिस्चियन जीवनमा सतावट भएन भने त्यो जीवन, क्रिस्चियन जीवन चाहिँ परिपक्व हुँदैन। हालेलुया। क्रिस्चियन जीवन परिपक्व हुनु पर्यो। फलेको फल चाहिँ जहिले पनि निहुरिन्छ, रुख चाहिँ निहुरिन्छ, त्यस्तो हुनु पर्यो हाम्रो जीवन चाहिँ। त्यो कारणले गर्दा सतावट हाम्रो जीवनमा आउँछ प्रियहरू। क्रिस्चियन जीवनमा सजिलो छैन क्रिस्चियन जीवन। अहिले सजिलो होला, आजभन्दा विगत इतिहासहरूलाई तपाईँले पल्टाएर हेर्नुहोस्, नेपालमा कसरी परमेश्वरको राज्य आयो भन्ने कुरालाई, नेपालको इतिहासलाई मात्र सानो तपाईँले निहालेर हेर्नुहोस्, पढ्नुहोस्। नेपालमा इन्डियाबाट, दार्जिलिङबाट धेरैजना अगुवाहरू आए। यहाँ पृथ्वीनारायण शाहको पालामै आएको थियो। जस्तो पादरी गङ्गा प्रसाद प्रधान, आज इतिहासको कुरा पनि गर्दैछु, उहाँहरू यहाँ आउनुभयो ख्रिस्टको निम्ति, तर शाह वंशहरूले उनीहरूलाई चाहिँ देश निकाला गर्यो। फेरि पछि आए उनीहरू, पछि आएर यहाँ प्रचार गर्यो। अनि सिमानामा उता दार्जिलिङबाट यता छिर्ने सिमानामा, त्यहाँ सिमानामा बसेर यहाँ पुलिसले छिर्नु दिँदैन त्यति बेला, पुलिसहरूले इन्डियाको मिसनरीहरू भनेर चाहिँ दिँदैन। रोबर्ट कार्थकहरूलाई यो ठुल्ठुलो राजेन्द्र रोङहरू, एउटा इतिहासका पाना गङ्गा प्रसाद, पादरी गङ्गा प्रसाद, उनीहरू आएर घुँडा टेकेर त्यहाँनिर प्रार्थना गर्थ्यो, नेपालको लागि मुक्तिको ढोका खोलिदियो भनेर। एउटा गीत पनि छ, म कुनै दिन गाएर सुनाउँछु, मुक्तिको ढोका खोलिदिनुहोस् भनेर तिनीहरूले घुँडा टेके। आज उनीहरूको प्रार्थना, उनीहरूको घुँडा टेकाइ, उनीहरूको लगनशीलताले आज नेपालमा परमेश्वरको राज्य विस्तार भएको छ। आज हामी मण्डलीमा यसरी आनन्दसँग सङ्गति गर्न पाएको छौँ, सुसमाचार प्रचार गर्न पाएको छौँ, भजन गाउन पाएको छौँ, आनन्दसँग हामी सङ्गति गर्न पाएका छौँ। त्यो चाहिँ हाम्रो अग्रजहरूको योगदान हो। उहाँहरूले पनि धेरै सतावट सहनुभयो। पञ्चायतकालमा तपाईँले हेर्नुभयो भने सतावटको कुरा गर्दा यो लामो छ, म छोटकरीमा भन्दैछु। पञ्चायतकालमा बाइबल यस्तो पाउँथेन, बाइबल पढ्नु लुकी छिपी बाइबल पढ्नु पर्थ्यो त्यो समयमा। बाइबल पढ्नु, अहिले बाइबल हात हातमा छ, अन्त बाइबल पढ्दैन पनि मान्छेले, थन्क्याएर राख्छ। घरमै 4-5 वटा बाइबल छ, पढ्दैन बाइबल। जब जब सतावट छ, चाइनामा बाइबल पढ्नै पाउँदैन, चाइनामा अन्डरग्राउन्ड छ चर्च, र पनि परमेश्वरको राज्य चाहिँ बढेको छ। हालेलुया। चाइनामा परमेश्वरको राज्य बढ्दैछ है प्रियहरू। जुन ठाउँमा सतावट हुन्छ त्यो ठाउँमा मण्डली वृद्धि हुन्छ। हालेलुया। जुन ठाउँमा सतावट हुन्छ, जुन ठाउँमा आनन्द हुन्छ, त्यहाँनिर विश्वासीहरू बरालिन्छ, छाडा हुन्छ विश्वासीहरू। पास्टरलाई टेर्दैन, सङ्गति सेवाकै के हो भन्ने परिभाषा बुझ्दैन। जुन मण्डलीमा, जुन देशमा सतावट छैन त्यो मण्डलीको, त्यो देशको मण्डलीको विश्वासीजनहरू चाहिँ सेलाएको हुन्छ, आत्मामा सेलाएको हुन्छ। तर जुन ठाउँमा सतावट छ, जुन देशमा, त्यो देशमा मण्डली वृद्धि भइरहेछ। नागाहरूले मान्छे खान्थ्यो, नागाहरूले मान्छे खान्थ्यो, कुकुर त अहिले पनि खान्छ नागाहरूले। तर हाम्रो यहाँ सिस्टरहरू हुनुहुन्छ, उहाँहरू मिसनरीहरू गएर त्यो ठाउँमा प्रचार गर्यो नागाहरूलाई। नागाहरू त्यस्तो असभ्य जातिहरू, नाङ्गै नाङ्गै बस्ने अनि शिकार मात्रै खेल्ने उनीहरूको आहार भनेको त्यस्तो त्यस्तो व्यक्तिहरूलाई पनि प्रभुमा जितेर आज नागाल्यान्डमा गल्ली गल्लीमा चर्चहरू छ। हालेलुया। मान्छे खान्छ, यसले त मलाई मान्छे खान्छ भने त्यो मिसनरीहरू डरायो? डराएन, प्रचार गर्न गयो। त्यस कारणले गर्दा अब म बाइबलमा जाँदैछु। यहाँ यीशुले चाहिँ चेलाहरूलाई पहिल्यैबाट भनिदिएको है, यो तिमीहरू चाहिँ संसारको होइन, मैले तिमीहरूलाई संसारबाट चुने, संसारको मानिसहरूले तिमीहरूलाई घृणा गर्छ। यीशुको चेलाहरूलाई घृणा गर्छ भने तपाईँ र म चाहिँ को हो? तपाईँ र म पनि यीशुकै चेलाहरू हो, चेला चेलीहरू हो। अनि यीशुलाई मान्ने जतिलाई चाहिँ संसारले घृणा गर्छ। तपाईँको आफन्तले, छिमेकीले, तपाईँले अफिसमा काम गर्ने स्टाफहरूले, मेरो श्रीमतीको हालत त्यस्तै छ अहिले। सुर्खेतमा ऊ एक्लै क्रिस्चियन छ, सबै नन क्रिस्चियन छ। अनि क्रिस्चियन भनेर उसलाई 24 घन्टा काममा डलाइराखेको हुन्छ अरे। त्यसको लागि प्रार्थना गरिदिनु भनेर मलाई हिजो अस्ति मात्र भन्दै थियो। स्टाफहरू सबै उनीहरूको पूजा आजा सबै हुन्छ, भजन लगाउँछ अरे त्यहाँ। त्यो पनि एउटा सतावट हो। मेरो श्रीमतीले धेरै सतावट भोगेको छ, म भरै भन्दैछु मेरो श्रीमतीको बारेमा पनि गवाईहरू। अनि म अझै जानेछु है, यहाँ सतावटको मुख्य मुख्य ठाउँमा अझै पुग्न बाँकी छ है। अनि म हेर्नेछु प्रेरित 5:40-42 प्रेरितको पुस्तक है, हेर्नुहोस् है। म छोटो छोटो प्रचार गर्न चाहन्छु। प्रेरितको पुस्तक 5 तपाईँले लेख्दा हुन्छ है। 5 धेरै म पढ्दिनँ है, लामो वचन पढ्दिनँ। 40 म पढ्ने, 40 भन्दा 41 पढ्नेछु। ल 40 नै पढ्नेछु, केही फरक पर्दैन। तब तिनीहरूले तिनका सल्लाह माने। कसको सल्लाह माने? गमलियल भन्ने एकजना शासक हुन्छ, फरिसी जस्तो। गमलियलको चाहिँ सल्लाह माने। कसले माने? रोमी शासकहरूले त्यो बेला। अनि तब तिनीहरूले तिनका सल्लाह माने अनि तिनीहरूले प्रेरितहरूलाई भित्र बोलाएर पिटेर यीशुको नाममा नबोल्नु भन्ने आज्ञा दिई तिनीहरूलाई छोडिदिए। तब यीशुको नाउँमा अपमान सहने योग्यका ठहरियौँ भन्ने कुरामा आनन्द मनाउँदै तिनीहरू महासभाको उपस्थितिबाट निस्केर गए। अनि हरेक दिन तिनीहरूले मन्दिरमा घर घरमा गएर यीशु नै ख्रीष्ट हुनुहुन्छ भनी सिकाउन र प्रचार गर्न छोडेनन्। हालेलुया। प्रेरितको पुस्तक चाहिँ मण्डलीको सुरुवात चाहिँ प्रेरितको पुस्तकबाटै भएको छ। मण्डलीको सुरुवात यीशु ख्रीष्ट क्रुसमा मर्नुभयो, मरेपछि उहाँलाई चिहानमा राख्यो। 3 दिनसम्म चिहानमा यीशु ख्रीष्ट रहनुभयो। त्यहाँदेखि उहाँ चाहिँ चिहानबाट जीवित भई उठ्नुभयो अनि जिउँदै स्वर्ग जानुभयो। उहाँ जिउँदै स्वर्ग जानुभएपछि त्यहाँदेखि चाहिँ के भएछ? यीशुले चेलाहरूलाई के भनेको छ? शान्तबाट मत्ती प्रेरित 1:8 हामी पढ्छौँ, तिमीहरू चाहिँ के हुनेछौ? प्रेरितको पुस्तकमा प्रेरित 1:8 के लेखेको छ?
यरूशलेममा, यहुदियामा, सामरियामा अनि पृथ्वीको अन्तसम्म मेरो साक्षी हुनेछौ। तर भनेको छ त्यहाँ पवित्र आत्मा आउनु भएपछि भनेछ, पवित्र आत्मा आउनु भएपछि चाहिँ तिमीहरू चाहिँ साक्षी हुनेछौ। पवित्र आत्मा आएको थिएन चेलाहरूकोमा, पवित्र आत्मा आएको थिएन। प्रेरित पेन्टिकोसको दिनमा जब पवित्र आत्मा आयो 120 जना चेलाहरूमा, अनि पवित्र आत्मा आएपछि चेलाहरूले चाहिँ शक्ति पाए। पवित्र आत्माको शक्ति पाएपछि त्यहाँ मण्डली स्थापनाको कुरा सुरुवात भएको छ, मण्डली स्थापना। अनि यहाँ प्रेरितहरूले चाहिँ त्यति बेला प्रचार गरिथे राख्थ्यो र धमाधम। यहुदीहरूले पनि विरोध गरिरहेको थियो, रोमी शासक थियो, रोमी शासकहरूले पनि विरोध गरिरहेको थियो। त्यहाँ कुट्ने पिट्ने काम प्रशस्त भइरहेको थियो। प्रेरितहरूले त कति कुटे खाए खाए प्रेरितहरूले। अनि प्रेरितहरूले चाहिँ यहाँ छोटो प्रेरितको पुस्तकमा छोटो मात्रै नमुना मात्रै मैले तपाईँलाई चिनाउन चाहेको, सबै पढ्यो भने तपाईँले सुरुदेखि अन्तिमसम्म पढ्यो पछि पावल पनि सतावट भएर, पावल पनि परिवर्तन भएर, पावलले पनि कष्ट भोग गरेको छ, सतावटहरू सहेको छ पावलले। अनि यहाँनिर चाहिँ के भन्दैछ, त्यस्तो सतावट भोग्यो, पिटेर छोडिदियो। अनि यिनीहरूलाई चाहिँ मृत्युदण्ड नदिनु, यिनीहरूलाई धेरै सतावट गऱ्यो भने यिनीहरूलाई कष्ट दियो भने चाहिँ हुलदङ्गा मचिन सक्छ। यो चाहिँ परमेश्वरको योजना हो कि बा आफैबाट भएको हो भने यो आफै भएर जान्छ, नत्र भने त्यो यो सुसमाचार प्रचार गर्ने कार्य चाहिँ रोकिँदैन है भनेर चाहिँ गमलियलले भनेको हुन्छ। डराए त्यति बेला। अनि उनीहरूलाई पिटेर चाहिँ बिदाई दिएको छ। पिटेर प्रेरितहरूलाई कुटाइ खाएर चाहिँ बाहिर निस्केर आउँदा ला हामीलाई त अब मार्ने रहेछ, कुटाइ खायो प्रेरितहरूले, कुटाइ खाएको छ। त्यहाँ कुटाइ खानु सजिलो छ, जिउ दुखिरहेको थियो होला, कतिजनाको रगत पनि बगेको थियो होला। कुटाइ खाएर बाहिर निस्किँदा गर्दा के भन्नुहुन्छ, तब यीशुको नाउँमा अपमान सहने योग्यका ठहरियौँ भन्ने कुरामा आनन्द पो मनाउँदै अरे। आनन्द मनाउँदै तिनीहरू महासभाको उपस्थितिबाट निस्केर गए। हालेलुया। यीशुको निम्ति कुटाइ खाएर चाहिँ निराश भएको छैन प्रेरितहरू। यीशुको निम्ति कुटाइ खाएर के भएको छ? आनन्द मनाउँदै खुसी हुँदै यीशुको नाउँमा अपमान सहने योग्यका भयौँ भनेर आज हामी पनि त्यो अठोट लिनुपर्छ। यीशुको नाउँमा अपमान सहनै पर्छ तपाईँ र मैले, तब मात्रै हामीले स्वर्गको राज्य प्राप्त गर्न सक्छौँ। संसारमा जय जयकार नहोस् हाम्रो, ख्रीष्टको निम्ति अपमान सहनुपर्छ संसारमा रहँदा, अनि मात्रै हामीले स्वर्गको राज्य प्राप्त गर्न सक्छौँ। अनि यहाँ के भन्दैछ? अनि हरेक दिन तिनीहरू मन्दिरमा घर घरमा गएर यीशु नै ख्रीष्ट हुनुहुन्छ भनी सिकाउन र प्रचार गर्न छोडेनन्। हेर्नुहोस् त, जे प्रेरितहरूले चाहिँ के गरे? कुटाइ खायो, रमाउँदै आनन्द मनाउँदै फर्केको छ। त्यहाँदेखि चाहिँ डराएर घरभित्र बसेर बसेछ। प्रेरितहरू डराएको छ, त्यहाँ डराएको छ प्रेरितहरू। ला अब हामीले त यीशुको प्रचार गऱ्यौँ भने त हामीले कुटाइ खाने रहेछौँ, हामीलाई मार्छ पो होला भनेर उनीहरू डराएर चुप्पो लागेर लुकेर बसेको छ। बसेन प्रेरितहरू। यहाँ हेर्नुहोस् 42मा हरेक दिन तिनीहरूले मन्दिरमा घर घरमा गएर यीशु नै ख्रीष्ट हुनुहुन्छ भनी सिकाउन थाले, अझै प्रभावकारी रूपमा अझै प्रचार गर्नु थालेछ। हालेलुया। अझै प्रचार गर्नु थालेछ, डराउनु छोड्यो। अब डर कता गयो? झन् परमेश्वरले शक्ति दिनुभएर घर घर हरेक दिन यीशुको बारेमा प्रचार गर्न छोडेनन् उनीहरूले। आज मण्डलीमा प्रचार गर्ने काम, देशमा प्रचार गर्ने काममा हामी लागि पर्नुपर्छ। यो देशको शासकले कति रोक्छ हामीलाई, रोकुन्, तर परमेश्वरको राज्य यो देशको राज्यभन्दा ठुलो चाहिँ परमेश्वरको राज्य हो। परमेश्वरको राज्य भनेको अनन्तसम्मको। यो देशको राज्य त सत्ता त एक दिन ढलेर जान्छ, परमेश्वरको सत्ता कहिले ढल्दैन। हालेलुया। परमेश्वरको वचन प्रचार गर्न, सुसमाचार प्रचार गर्नमा, उहाँको राज्य विस्तारको काममा हामी हातमा हात काँधमा काँध थपेर अगाडि बढ्नुपर्छ। जत्तिकै सतावट आओस्, गरिबी पनि एउटा सतावट हो, शैतानबाट पनि सतावट आउँछ हाम्रो जीवनमा, रोग बिमार आउँछ तपाईँको जीवनमा, शैतानले रोग बिमार ल्याउँछ तपाईँको जीवनमा, अभाव घटी कमी ल्याउँछ। यो पनि एउटा सतावटको नमुना हो, सानो सानो। अब त्यति बेला म रोगी बिरामी ख्रिस्टलाई विश्वास गरेन नि, ए यस्तै त हो नि, म रोगी भएँ, ख्रिस्टलाई विश्वास गरेर गर्दा गर्दा पनि म त यस्तै त रहेछु, मेरो जीवनमा त कहिल्यै पनि मैले चङ्गाइ पाइनँ भनेर निराश हुनु भनेको चाहिँ ख्रिस्टदेखि ब्याक सर्नु, ख्रिस्टको प्रेमदेखि अलग हुनु। जति जति तपाईँको जीवनमा कष्ट आउँदै जान्छ त्यति त्यति तपाईँ परिपक्व बन्दै जानुहुन्छ। आमेन। परिपक्व बन्नुको लागि चाहिँ तपाईँको जीवनमा विभिन्न प्रकारको सतावट, कष्टभोग, रोग बिमार, अभाव घटी कमी, खेदो, सतावट आउनुपर्छ, अनि मात्रै त्यो बलियो क्रिस्चियन हुन्छ। भोलिको दिनमा त्यो बलियो क्रिस्चियन हुन्छ अनि स्वर्गको राज्य त्यसले प्राप्त गर्न सक्छ। हालेलुया। अब म छिटो छिटो प्रचार गर्दैछु। मत्ती 10:38 म हेर्नेछु। मत्ती 10:38 यहाँ के भन्दा, जो आफ्नो क्रुस उठाएर मेरो पछि लाग्दैन त्यो मेरो योग्यको हुँदैन। जसले आफ्नो प्राण जोगाउँछ त्यसले त्यो गुमाउनेछ र आफ्नो प्राण मेरो निम्ति गुमाउनेले त्यो बचाउनेछ। मैले अघि भनिसकेको छु, अघि भनेको कुरो शरीर नाश पार्ने, शरीरको हत्या गर्नेसँग हामी साह्रै डराउँछौँ। हाम्रो प्राण जानुको लागि हामीलाई यो प्राण, यो एक बारको जिन्दगी भनेर साह्रै ज्यानको माया लाग्छ है, प्राणको माया लाग्छ। त्यही कारण त मेडिसिटीमा लाखौँ करोडौँ पैसा खर्च गरेर हामी बाँच्न जान्छौँ, अन्तिममा त मर्नै पर्छ, मर्नै पर्छ। यो नश्वर शरीर, भौतिक शरीर हो, मर्नै पर्छ एक दिन। तर हामी प्राणको धेरै माया गर्छौँ। त्यो प्राणको खातिर यीशुलाई छोड, नभए तँलाई यहाँ काट्छु भन्यो भने यीशुलाई छोड्ने कि मर्ने? त्यहाँ दुविधा छ, त्यहाँ दोधारो छ। यीशुलाई छोड्नु पर्यो भने त अनन्त नरक कुण्डमा जाने, मर्नु पनि फेरि ज्यानको माया लाग्छ है, गाह्रो छ नि है, मर्नु पनि ज्यानको माया लाग्छ। एक बारको जिन्दगी हो, बिहा नगरेको दाजुभाइ दिदीबहिनीहरू पनि छ, जवान अवस्थामा भर्खर बिहा गर्दै गरेको, हनिमुन नै मनाउनु नपाएकोहरू पनि छ। अनि ख्रिस्टको निम्ति मर्नु त गाह्रो पो छ त है, गाह्रो छ। भर्खर दामी बिल्डिङ किनेको, भर्खर आइफोन किनेको चलाउनै पाएको छैन, भर्खर मोटरसाइकल किनेको चलाउनै पाएको छैन, भर्खर गाडी किनेको छ चलाउनै पाएको छैन। अनि ख्रिस्टको निम्ति मर्नु भन्छ, कसरी मर्नु है? मार्छु भन्छ। ख्रिस्टलाई छोड, ख्रिस्टलाई छोड तैँले, न त तँलाई मार्छु। ख्रिस्टलाई छोडौँ भने अनन्त नरकमा आत्मा भड्किने, जीवनभर नरकको आगो कहिले निप्दैन प्रियहरू, नरकको किरा पनि कहिले मर्दैन। प्रार्थना गरौँ हामी, सतावट नहोस् भनेर प्रार्थना नगरौँ, सतावट नहोस् भनेर प्रार्थना नगरौँ। हामी सतावटलाई सामना गर्न सकौँ भनेर प्रार्थना गरौँ। आमेन। सतावटलाई चाहिँ सामना गर्न सकौँ भनेर चाहिँ हामी प्रार्थना गर्ने, सतावटमा भएर जान सकौँ। आगोमाथि हाम पाल्नु गाह्रो, सजिलो छैन, गाह्रो छ, आगोले पोल्छ, तर परमेश्वरले बचाउनुहुन्छ। शद्रक मेशक र अबेदनगोलाई जस्तो आगोबाट बचाउनुहुन्छ उहाँले। सिंहको खोरबाट दानियललाई बचाउनु भयो नि, जसरी दानियललाई त्यसरी नै बचाउनुहुन्छ परमेश्वरले हामीलाई। एलियालाई आहाब राजा एलिजे के भयो, एबिगल के भयो नाम, एजिबेल। अनि त्यसले चाहिँ यस्तो खेदो गर्यो कि बाल देवता पुज्नेहरूले, तर पनि केही गर्न सकेन एलियालाई। हालेलुया। किनभने एलियासँग परमेश्वर हुनुहुन्थ्यो।
एलियाले सतावट भोग्नुसम्म भोगेको छ। पहिला पहिलाकोहरूलाई हेर्नुहोस् न, मोसाले नि सतावट भोगेको हो नि, आफ्नैहरूले उसलाई ढुङ्गाले हान्नु खोज्थ्यो। हाम्रो पिता पूर्वज बाइबलमा पढ्दै गर्ने हाम्रो पूर्वजहरूले पहिला पहिलाकोहरूले अगमवक्ताले सतावट भोग्दै नै आएको छ, सतावट भोग्दै आएको छ। एलियाले पनि सतावट भोगेछ। त एलियाको साथमा को हुनुहुन्थ्यो? परमेश्वर हुनुहुन्थ्यो। तपाईँको जीवनमा सतावट आउँछ, तर तपाईँको जीवनमा परमेश्वर हुनुहुन्छ। हालेलुया। यो चाहिँ विश्वस्त हुनुपर्यो। तपाईँ चाहिँ परमेश्वरमा भरोसा गर्नुपर्यो कि एलियाको साथमा जुन परमेश्वर हुनुहुन्थ्यो, एलियालाई सतावट आएको बेलामा तपाईँको जीवनमा पनि परमेश्वर हुनुहुन्छ। आमेन, आमेन भन्नुहोस् सबैजनाले। हालेलुया। तपाईँको जीवनमा सतावट आउँछ, तर सतावट तपाईँ एक्लैले सामना गर्न सक्नुहुन्न। तपाईँको साथमा चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। आमेन। येशू ख्रीष्टले पनि सतावट सहनुभएको छ, चेलाहरूले पनि सतावट सहनुभएको छ, अनि तपाईँ र मैले पनि सतावट अलिअलि सहनुपर्छ। तपाईँको जीवन र मेरो जीवनमा सतावट भने अघि मैले सुरुमा भनेको थिएँ, मार्ने, काट्ने, हत्या गर्ने मात्रै होइन, कुटे खाने मात्रै होइन, सानो सानो सतावट आइरहन्छ। रोग बिमारहरू लागिहाल्छ कोही बेला, कमाएको धन सम्पत्ति ब्याङ्क ब्यालेन्सहरू सबै नष्ट भइहाल्छ, त्यो पनि एउटा सतावट नै हो। छोराछोरी बिग्रिनु त्यो पनि सतावट हो। छोराछोरीहरू राम्रो बाटोमा नलाग्नु, किन त्यसको लागि चाहिँ शैतानको रणनीति हुन्छ क्या। छोराछोरीहरू राम्रो बाटोमा नलाग्नु, प्रार्थना नगर्नु, अन्य जातिहरूसँग लाग्नु, अन्य जाति साथीहरूसँग मन पराएर हिँड्नु, सांसारिक रमझममा लाग्नु, यो पनि एउटा आमा बाउको लागि सतावट हो। विश्वासीहरूको हरेक जीवनमा, हरेक विश्वासीको जीवनमा सानो सानो सतावट छ। तर त्यो सतावटमाथि विजय हुनको लागि चाहिँ तपाईँ र म एक्लै विजय हुन सक्दैनौँ, एक्लैले विजय गर्न सक्दैनौँ। हाम्रो साथमा को हुनुहुन्छ? प्रभु यीशु हुनुहुन्छ। आमेन। प्रभु यीशु हुनुहुन्छ। अनि सतावट, यो सतावट यीशुले भन्नुभएको यो वचन चाहिँ के छ भने आफ्नो क्रुस बोकाएर, क्रुस भनेको त्यही हो नि सतावट, कष्ट भोग। तपाईँको हरेकको जीवनमा एउटा एउटा क्रुस छ है प्रियहरू। तपाईँको जीवनमा क्रुस छ, मेरो जीवनमा क्रुस छ। त्यो क्रुस चाहिँ बोकेर चाहिँ हामी चाहिँ हिँड्नु पर्यो। यात्रा, हाम्रो यात्रामा हामी क्रुस बोकेर हिँड्दैछौँ। क्रुस बोकेर हिँड्नुको लागि चाहिँ त्यो एउटा यात्रा हो, कष्ट, विभिन्न प्रकारको कष्ट अघि मैले भनिसकेँ। रोग बिमारको कष्ट, अभाव कमीको कष्ट, भनाइहरूको, खेदो सतावटहरूको कष्टहरू बोकेर हामी क्रुस बोकेर हिँड्छौँ। जबसम्म हामी आफ्नो क्रुस बोकेर हिँड्दैनौँ तबसम्म यीशुको लायक हुँदैनौँ, स्वर्गको राज्यको लायक हुँदैनौँ। त्यस कारणले गर्दा हामी सबैले चाहिँ क्रुस बोक्नुपर्छ। आफ्नो ज्यानको माया नगर्नु भन्ने होइन, माया गर्नुपर्छ। त ख्रिस्टको निम्ति आफ्नो ज्यान पनि केही पनि होइन वास्तवमा भन्यो भने। चेलाहरूले सजिलै त मऱ्यो, एकछिन मर्नु मात्रै गाह्रो हुन्छ है, च्वास्सै दुख्छ, इन्जेक्सन लाउँछ कस्तो हुन्छ, नर्सहरू हुनुहुन्छ, इन्जेक्सन लाउँदा कस्तो हुन्छ, च्वास्सै दुख्छ सुरुमा, अन्त एकछिनमा निको भएछ। मान्छे मर्नु पनि त्यस्तै हो, रोग बिमार भएको मान्छे चाहिँ मर्नु चाहिँ गाह्रो हुन्छ होला कि, तर जसलाई नि गोलीले हान्छ नि ठ्याङ्गै त्यो मर्नु मान्छे मरिहाल्छ, काटेको मान्छे पनि मरिहाल्छ। मरेपछि त सकिँदै गयो होइन, सकिगयो नि होइन। मर्नु कति डर लाग्छ है, डर लाग्यो होला बहिनीहरूलाई भाइहरूलाई, तर ख्रिस्टको निम्ति कुनै दिन त्यस्तो दिन आउनु सक्छ, नआओस् भन्न हामी सक्दैनौँ। आउनु पनि सक्छ, नआउनु पनि सक्छ। नआओस् भनेर हामी प्रार्थना गर्दैनौँ, आओस् भनेर हामी डराउँदैनौँ। कि कसो? नआओस् भनेर हामी प्रार्थना गर्दैनौँ, आओस् भनेर पनि डराउँदैनौँ हामी। आउँछ भने पनि सामना गर्नुपर्छ हामीले। हालेलुया। को को सामना गर्न सक्नुहुन्छ? हात उठाउनुहोस्, हात उठाउनुहोस्।
सामना गर्नु नसक्नेहरू फेरि नरकको भागीदार होला है। हालेलुया। मलाई भन्नु हो तपाईँले, ऊ त बिहा गरिसक्यो, सबै चयन गरिसक्यो, दुईटा छोरा भइसक्यो, एउटा छोरी भइसक्यो, बुढो भइसक्यो, म उसको त मरे नि ठिकै छ नि भन्ने सोच्नु भएको होला। मेरो पनि रहर चाहनाहरू छ नि त, छोराको बिहा गरेको छुइनँ, छोराको बिहा नगरी शहीद हुनु पऱ्यो भने त गाह्रो पऱ्यो त। तर स्थिति त्यस्तो परिस्थिति आयो भने छोराको बिहा चाहिँ प्रभुले गरिदिनुहुन्छ। आमेन। तपाईँको इच्छाको कुरा चाहिँ प्रभुले स्वर्गमा त्योभन्दा दोब्बर इनाम स्वर्गमा पाउनुहुनेछ। आमेन। स्वर्गको इनाम चाहिँ हामीले चाहिँ के नगरौँ, नगुमाउँ। संसारमा आउने सतावटको लाई सहनु नसकेर ख्रिस्टदेखि टाढा नहौँ, ख्रिस्टदेखि ब्याक नगाउँ, ब्याकस्लाइड नहौँ। संसारमा आउने सतावटहरू क्रिस्चियन भएको खातिर जब सतावट आउँछ भनेर हामी डराएर ख्रिस्टलाई छोड्यौँ भने त्योभन्दा डरलाग्दो नतिजा अरू के हुनसक्छ? त्यहाँदेखि त नरक कुण्डमा हाम्रो लागि आगो तयार पर्छ, भट्टी तयार पर्छ परमेश्वरले। शैतानको दूतको लागि बनाएको नरकको त्यो भट्टी आगो डन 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 बल्ने त्यो नरकको आगो कहिल्यै निप्दैन, किरा कहिल्यै मर्दैन। त्यहाँ मर्छु भन्दा आत्माको चाहिँ यस्तो हुन्छ, आत्मा मर्नु भनेको चाहिँ त्यो आत्मा मर्नु भने छुटकारै नपाउने, सधैँ बलिरहने नरकको आगो चाहिँ कहिल्यै निप्दैन नरकको आगो। कतिजना प्रभु नपाउनेहरूले चाहिँ नरक को देखेर आएको छ? मैले प्रचार गर्दा नरक कसले देखेर आएको छ? स्वर्ग कसले देखेर आएको छ? मलाई धम्कीसम्म गऱ्यो, कुट्नु पनि खोज्यो। तर सत्य, बाइबल सत्य छ, बाइबलले भनेको कुरो चाहिँ सत्य हो। स्वर्ग पनि छ, नरक पनि छ। अनि त्यसको ख्रिस्टलाई जसले विरोध गर्छ, ख्रिस्टको निम्ति विश्वास गर्दैन, ख्रिस्टको निम्ति विरोध गर्नेहरू चाहिँ अवश्य नरक कुण्डमा जान्छ। मैले एउटा अस्ति मात्र भन्दै थिएँ, यहाँ संसार प्रभु नपाउनेहरू छ भने पनि मन नदुखाउने होला। कतिजना प्रभु नपाउनेहरू, क्रिस्चियन नहुनेहरू, अन्य जातिहरू चाहिँ मरेपछि के हुन्छ? भूत हुन्छ, प्रेत आत्मा हुन्छ, पितृ आत्मा भन्छ नि, पितृ आत्मा, पितृ आत्मा, पितृ आत्मा बुझाउँछ नि त्यो दसैँ श्राद्धको त्यो बेलामा 16 श्राद्ध हो पितृ आत्मा। त्यो पितृ आत्मा होइन, मरेको आत्मा हो। मरेको आत्मा चाहिँ पितृ आत्मालाई, प्रेत आत्मालाई उनीहरूले मिठो शब्दमा पितृ आत्मा भनेर भनेको। प्रेत आत्मा हो नि त त्यो त, हाम्रै घरतिर आएर बास गर्नु खोज्छ त्यसले। अनि हामीले राम्रो राम्रो खाना उसलाई चढाएन भने, माछा नयाँ ल्याएन, माछा चढाएन भने हामी बिमार हुन्छौँ। लिम्बूहरूको सुँगुर नमारी खायो भने, ए पूजा नगरी खायो भने बिमार हुन्छ अरे। त्यो चाहिँ प्रेत आत्मा, त्यसको आत्माले शान्ति नपाएको, त्यो आत्मा भड्केको, उसले ख्रिस्टलाई विश्वासै नगरी मरेको हुन्छ। मेरो पिता पुर्खाहरू सबै प्रेत आत्मा भएको छ, म सपनामा देख्छु पनि। धन्य प्रभुले चाहिँ मलाई चुन्नुभयो। मेरो दाजुभाइलाई यही सुसमाचार सुनाउँछु, उनीहरूले मान्दैन, मान्दैन। उनीहरूले तेरै यीशु मात्रै ठुलो भन्छ, मेरो यीशु ठुलो त सारा संसारको पिता उहाँ, मेरो यीशु ठुलो। उनीहरूको देवी देवता भन्दा मेरो यीशु चाहिँ ठुलो, मेरो परमेश्वर चाहिँ ठुलो। त्यस कारणले गर्दा हाम्रो परमेश्वर चाहिँ सबैभन्दा ठुलो। अनि परमेश्वरको सबैभन्दा ठुलो, तपाईँलाई सृष्टि गर्ने, बनाउने पनि, तपाईँलाई बनाउने पनि उहीँ नै हो। तपाईँलाई बोल्ने, अनुहार, रूप रङ दिने सबै यीशुले गर्नुभएको भने यीशुको लागि हामी मर्नु के बेर, किन हिचकिचाउनु, किन कन्जुस्याइ? यीशुको खातिर मर्नुपर्छ भने ठिकै छ प्रभु, म तयार छु भन्नु सक्नु पर्यो। अब यहाँनिर म पढ्नेछु। यहाँ जो आफ्नो क्रुस बोकेर मेरो पछि लाग्दैन त्यो मेरो योग्यको हुँदैन। आफ्नो क्रुस बोक्नु पर्यो प्रियहरू। अनि यहाँ तिमोथी 2:3-12 के लेख्छ? ख्रीष्ट यीशुमा भक्ति साथ जीवन बिताउन इच्छा गर्नेहरू सबैजना सतावटमा पर्नेछन्।
हामी भक्तिसाथ ख्रीष्टकोमा जीवन जिउने विश्वासी जनहरू, ख्रीष्टको निम्ति जिउने उहाँका जनहरू, उहाँका चेलाहरू, उहाँका सेवकहरू भएको खातिर पनि हामीले कष्ट भोग्नै पर्छ, सतावट भोग्नै पर्छ। सतावट बिना हाम्रो जीवन साकार छैन। अनि सतावट भोग्दै जान्छौँ हामी। अनि यूहन्ना 12:15 के भन्छ, आफ्नो प्राणको मोह गर्नेले त्यो गुमाउँछ, तर आफ्नो प्राणलाई यस संसारमा तुच्छ ठान्नेले चाहिँ अनन्त जीवनको लागि त्यो सुरक्षित राख्छ। आमेन। आफ्नो प्राणको मोह गर्ने, बाँच्नु मन लाग्ने, आफ्नै लागि मात्रै, फेरि आफ्नो लागि बाँच्नु मन लाग्ने, ख्रीष्टको निम्ति, ख्रीष्टको धार्मिकताको लागि मर्नु इच्छा नहुने, मर्ने इच्छा नहुने, मर्नै पर्छ भन्ने छैन, सहने, सतावट सहनु नसक्ने इच्छा भएकाहरू चाहिँ के हुन्छ, तर आफ्नो प्राणलाई यस संसारमा तुच्छ ठान्नेले, यस संसारमा चाहिँ आफ्नो प्राणलाई चाहिँ हरेक क्रिस्चियनले चाहिँ तुच्छ ठान्नै पर्ने रहेछ। किनकि भरे अहिले भरे के हुन्छ थाहा छैन, ख्रीष्टको हातमाथि छ सबै, जीवन र मृत्युको साँचो यीशु ख्रीष्टको हातमाथि छ। त्यो कारणले गर्दा हामी को हो र, हाम्रो योजना बनाउने हामी को हो र? मैले भन्दैछु हरेकपल्ट, तपाईँको गाडी तपाईँको होइन, यीशुले दिनुभएको तपाईँलाई। हालेलुया। तपाईँको आइफोन तपाईँको होइन, यीशुले तपाईँलाई 2 दिनसम्म बाँचिन्छ चलाउनु दिएको। तपाईँको घर पनि तपाईँको होइन, यीशुले तपाईँलाई बस्नु मात्रै दिएको 1-2 दिनको लागि। तपाईँ मरि त हाल्नुहुन्छ भोलि। आइफोन दामी भएर के गर्नु र, हराउनु पनि सक्छ आइफोन। सुन चाँदी, दिदीबहिनीहरू, मेरो बुढी पनि सुन चाँदीको अलिक मोह गर्ने मान्छे, म चाहिँ त्यति मोह लाग गर्दैन, पहेँलै हुनु चाहन्छ कि ऊ, अन्त पहेँलो चाहिँ साह्रै नहो भन्छु म चाहिँ। अब परिआएको बेलामा त चाहिन्छ नि हौ, गरगहनाहरू हुनुपर्छ नि। परमेश्वर हुनुहुन्न, परिआएको बेलामा चाहिँ परमेश्वर हुनुहुन्न, त्यो सुनले तिमीलाई जीवन दिन्छ, म त्यही भन्छु। तर सबैभन्दा मुख्य सार चाहिँ हाम्रो जीवनको स्रोत चाहिँ यीशु ख्रीष्ट नै हुनुहुन्छ। आमेन, हालेलुया। अनि सतावटको कुरा गर्दा अन्तिममा म यो भनेर अन्त गर्न चाहन्छु। मेरो श्रीमतीको बारेमा मैले भन्नु, उहाँ आत्मिकी पनि हुनुहुन्छ। मेरो श्रीमती नै अहिले म जस्तै त्यहाँ उता माइताको चर्चमा वचन प्रचार गर्दैछु, उसको नै आज वचनको सेवाकै छ, उसले पनि प्रचार गर्दैछ त्यहाँनिर मेरो श्रीमतीले। अनि मेरो श्रीमती चाहिँ जाजरकोट भन्ने ठाउँमा चाहिँ 4 वर्ष बस्यो त्यहाँनिर काम। त्यो ठाउँमा चाहिँ क्रिस्चियन थिएन, क्रिस्चियन नभएको ठाउँमा उसलाई घरपेटीले त्यो घरपेटीमा चाहिँ देवी देवता मान्ने, धामी झाँक्री लाउने गर्थ्यो। अन्त दुख बिमार भइरहन्थ्यो अरे। अन्त धामी ल्याएर पूजाआजा गर्दा यहाँ त अर्कै देउता रहेछ, हाम्रो देउताले त यो देउतालाई जित्नै सक्दैन भन्छ अरे हो त्यो धामीले त। अन्त यो आइमाईलाई चाहिँ निकालेर पर सारिदिनु भनेर पर यस एउटा अबेक ठाउँमा, यहाँदेखि उता बाटो सम्बन्धी अबेक ठाउँमा, अब जाजरकोटको ठाउँमा यस्तो भत्किएको घरमा लगेर राखिदिएछ अरे हो। अब बस्नै पऱ्यो, जागिर त्यहीँ छ। अनि त्यहाँ बस्दाखेरि चाहिँ उसले त्यहाँ सार्नुको अन्त पहिला त दुःख लाग्यो अरे उसलाई, हिजो अस्ति मात्रै भन्दै थियो, दुःख लाग्यो अरे त्यस्तो भत्किएको घरमा, हल्लिने घरमा दुःख पनि लाग्यो अरे, के यस्तो जागिर खानु परेको भने। तर त्यहाँ गएपछि आत्माको काम भयो त्यहाँनिर, प्रार्थनामा गयो, रातभरि प्रार्थना गर्नु थाल्यो मेरो श्रीमती। रातभरि प्रार्थना गर्दा गर्दा प्रार्थना गर्दा गर्दाखेरि चाहिँ त्यो पारीको घरबाट चाहिँ देख्थ्यो अरे, त्यहाँ चाहिँ सेतो लुगा लाउने र थुप्रो मान्छेहरू हुन्थ्यो अरे हो। त्यो त मान्छेहरू होइन रहेछ अहिले, त्यो चाहिँ स्वर्गदूतहरू रहेछ। हालेलुया। अनि त्यो मान्छेले अन्य जातिहरूले त्यो देख्यो, त्यहाँ सेतो लाउने मान्छेहरू मात्रै हुन्छ, यहाँ हाम्रो देउता यहाँ हाम्रो देउता आउँदैन, हामीलाई चिन्ता बस्दा त्यो आइमाईलाई त्यहाँबाट पनि निकालिदिनु भनेर। अनि मेरो बुढी चाहिँ रातभरि प्रार्थना गर्थ्यो अरे त्यहाँनिर चाहिँ। अनि जहिले पनि राति चाहिँ सेतो लाउने व्यक्ति मात्रै, सेतो अग्लो दारी भएको सेतो लुगा लाउने मान्छे मात्रै त्यहाँ घुमिरहेको देख्ने अरे त्यो धामीले चाहिँ। अब मेरो बुढीले त त्यतिकै ढाँटेको त होइन होला। अनि त्यो उयो धामीले चाहिँ भनेछ, हाम्रो देउता भन्दा तपाईँको देउता शक्तिशाली रहेछ, तपाईँको देउताले त सधैँ तपाईँलाई रखुवा गर्छ, कस्तो रखवाला गर्छ भनेर सोधेछ नि। अब सोद्धा त्यो तपाईँको घरको वरिपरि जहिले पनि सेतो लुगा लगाएको मान्छे, अग्लो दारी भएको मान्छे मात्रै त्यहाँ घुमिरहेको देख्छु म त भन्थ्यो अरे त्यो धामीले। अनि त्यो चाहिँ एउटा सतावट थियो मेरो श्रीमतीको लागि। क्रिस्चियन थिएन त्यहाँनिर, धेरै प्रार्थना गर्यो, अहिले त्यहाँ मण्डली स्थापना भएको छ। सतावट भनेको काट्नु मार्नु नराम्रो दृष्टिले नि हेर्थ्यो अरे मेरो श्रीमतीलाई त्यहाँको केटाले। तर त्यो अवस्थामा पनि परमप्रभु परमेश्वरले चाहिँ मेरो श्रीमतीलाई कहिल्यै छोड्नु भएन। त्यो ठाउँमा बसेर विजय प्राप्त गरेर अहिले फेरि आफ्नै जिल्लामा फर्किएको छ। अनि यो चाहिँ एउटा गवाही हो, मैले गवाही बाँड्दैछु। उसले आफै गवाही बाँड्यो भने झन् स्पष्ट बाँड्ला। कुनै समय यहाँनिर ल्याएर तपाईँले गवाही बाँड्नु लाउँछु मेरो श्रीमतीलाई। उसले गवाही बाँडेको चाहिँ अझै स्पष्ट के के भएको छ त्यो ठाउँमा भन्ने कुरो चाहिँ उहाँले दिनुहुन्छ। त्यस कारणले गर्दा मान्छेको जीवनमा, तपाईँ र मेरो जीवनमा कष्टहरू आउँछ, सतावटहरू आउँछ, हरेक प्रकारको समस्याहरू आउँदै जान्छ, आउँदै जान्छ। अनि पो हामी परिपक्व हुँदै जान्छौँ विश्वासमा। आजभन्दा भोलिभन्दा भोलिभन्दा पर्सिभन्दै तब पो हामी विश्वासमा बलियो भएर ख्रीष्टको निम्ति एउटा सिपाही बन्न सक्छौँ। तर हाम्रो जीवनमा सतावटै आएन भने हामी डरपोक सिपाही बन्छौँ। ड्रेस मात्रै लाएर के गर्नु, बन्दुक मात्रै बोकेर के गर्नु, बन्दुक पड्काउनु जानेन भने होइन, राइफल पड्काउनु जानेन भने के भयो? धेरैजना विश्वासीजनहरू राइफल पड्काउनै जान्दैन, ड्रेस मात्रै लगाइरहेछ। सिपाही त सिपाही हो, ख्रीष्टको सिपाही, तर डरपोक सिपाही कि कसो? अनि हामी चाहिँ अब चाहिँ डरपोक होइन, निडर सिपाही हुनु पर्यो, ख्रीष्टको सिपाही हुनु पर्यो। सतावटहरूलाई सामना गर्दै हामी अगाडि बढ्नु पर्यो। ख्रीष्टको राज्य यो संसारमा, यो राज्य, यो देशमा ख्रीष्टको राज्य ल्याउनै पर्छ हामीले। आमेन। ल्याउनै पर्छ। तपाईँ र म मिलेर यो देश क्रिस्चियन राष्ट्र हुनैपर्छ। हालेलुया, आमेन भन्नुहोस्। अनि परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। आजको वचन म यतिमै सिद्ध्याउन चाहन्छु। प्रभुलाई महिमा भएको होस्। हामी हरेकजना कष्ट र सतावटबाट चाहिँ पार भएर जानुपर्छ, अनि मात्रै हामीले विजयको जीवन जिउन सक्छौँ। विजयको ख्रीष्टको जीवन, इसाई जीवन, विजयको इसाई जीवन जिउन सक्छौँ। हालेलुया। परमेश्वरलाई महिमा भएको होस्।